2079 साल वैशाख 14मा ठेक्का सम्झौता भएको यस आयोजनाले लक्ष्य अनुसारको प्रगति गर्न सकिरहेको छैन। विश्व बैंकको ऋण सहयोगमा निर्माण भइरहेको यो 43.54 किलोमिटर लामो सडक नेपालको लाइफलाइन मानिन्छ। आयोजना प्रमुख केशव ओझाका अनुसार प्राधिकरणको खातामा 1.5 वर्ष अगाडि नै पोल सार्न आवश्यक बजेट दाखिल गरिएको थियो, तर प्राधिकरणले लगाएको ठेक्का प्रभावकारी नहुँदा काम सुस्त छ। विशेष गरी धार्के बजार र बन्छेटार खण्डमा 200 भन्दा बढी पोल सार्नुपर्नेछ। सडकको स्तर उन्नतिका लागि 5 अर्ब 33 करोड 19 लाख लागत रहेको छ। नेपाल विद्युत प्राधिकरणले पोलको व्यवस्थापन गर्न नसक्दा कतिपय स्थानहरूमा विद्युतीय पोलहरूलाई सडक बीचमै पारेर कालोपत्रे गरिएको छ। यसरी पोलहरू सडकमै पारेर कालोपत्रे गर्दा भविष्यमा यसले दुर्घटना निम्त्याउन सक्ने प्राविधिहरूको भनाइ छ। सडकमा रहेको पोल हटाउनका लागि निर्माण कम्पनी विद्युत प्राधिकरणलाई ताकेता गरे पनि काम सुस्त रूपमा भइरहेको छ। निर्माण सुरु भएको 3 वर्षमा कालोपत्रे गर्ने सम्झौता भए पनि कामले गति लिन नसक्दा अझै केही समय लाग्ने देखिन्छ। फागुन 21मा हुन लागेको प्रतिनिधि सभा निर्वाचनका कारण पनि सडकको निर्माण कार्य केही समय प्रभावित हुने देखिएको छ। निर्माण व्यवसायीका प्रतिनिधि ज्ञानेन्द्र घिमिरेका अनुसार विद्युतीय पोल नसार्दा लक्ष्य अनुसारको काम गर्न सकिएको छैन।
अब अहिले हामी हाम्रो काम चाहिँ हामीले कहीँ कहीँ जस्तो जहाँ जहाँ मिल्छ, जतिसम्म सम्भावना छ त्यति ठाउँमा चाहिँ पोल भए पनि त्यो पोललाई यसै गरी पोललाई गर्नुपर्ने कुरा छोडे गरेर अरू प्रक्रिया छोडी छोडी अगाडि बढाएका छौँ। तर अन्तिम फाइनल स्टेजसम्म आइसक्यौँ। अझै पनि यो बेस हालेर अब पिच गर्ने लयमा आउँदा पनि अझै पोल सरिरहेको छैन। यो यस्तो स्टेज भनेको त अझै हामीसँग टोटल नम्बर अफ पोल्स चाहिँ अझ सार्नुपर्ने, अझै लगभग हाराहारी 150को हाराहारीमा पोल सार्न बाँकी छ।
यो सडक आयोजना क्षेत्रमा 200 भन्दा बढी विद्युतीय पोल सार्नुपर्नेछ। पोल सार्न विद्युत प्राधिकरणमा पटक पटक ताकेता गर्दा समेत काम अगाडि बढ्न सकिरहेको छैन। विशेष गरी बजार क्षेत्रमा पोलको समस्या बढिरहेको छ। धार्के बजारमा विद्युतीय पोलको अवरोधका कारण कामको रफ्तार बढाउन नसकिएको उनको गुनासो छ। त्यसैगरी प्राधिकरणलाई दबाब सिर्जना गर्न बन्छेटार खण्डमा विद्युतीय पोल बीचमै राखेर कालोपत्रे गरिएको छ। यता आयोजनाले पनि आफ्नो कार्यक्षेत्रमा पर्ने कामहरू तदारुकताका साथ गरिरहेको नागढुङ्गा मुगलिन सडक योजना पूर्वी खण्डका आयोजना प्रमुख केशव ओझा बताउँछन्।
सडकतर्फ चाहिँ अब यो साल हामीले सम्पूर्ण सडक नै सकाउने, कालोपत्रे कम्तीमा पहिलो तहको कालोपत्रे भए पनि सम्पन्न गर्ने गरी चाहिँ अगाडि बढिरहेका छौँ। यो साल चाहिँ गत सालभन्दा हामीले कन्ट्र्याक्टरको निर्माण व्यवसायको परिचालन राम्रै भएको पाएका छौँ र अपेक्षित नै छ। यसमा चाहिँ अलि समस्या गरेको हाम्रो मुख्यतया अहिले विद्युतका पोलहरू करिब 100 भन्दा माथि विद्युतका पोलहरू पनि अझै सर्न बाँकी छन्। यहाँले हेर्नुभयो भनेदेखि गजुरी बजारमा त्यहाँभन्दा माथि केही कालोपत्रे भएका स्थानकै छेउमाहरूमा पनि अब पोलहरू रहेका र यो आसपास चाहिँ यहाँबाट यो तलतिर मलेखु आसपाससम्म चाहिँ पोलहरू सार्न पर्ने बाँकी नै छ। अब यसले गर्दाखेरि हामीलाई अहिले नै करिब 1-1.5 महिनाको डिले भइसक्यो। यो चाँडो सर्यो भने चाहिँ हामीलाई सहज हुन्थ्यो र सम्पन्न गर्न सकिन्थ्यो भन्ने छ।
प्राधिकरणलाई विद्युतीय पोल सार्न आवश्यक बजेट 1.5 वर्ष अगाडि प्राधिकरणको खातामा दाखिल गरिएको भए पनि काम लक्ष्य अनुसार हुन सकिरहेको छैन। सडक क्षेत्रमा पर्ने पोल सार्न प्राधिकरणले ठेक्का लगाएको भए पनि पोल सार्ने ठेक्का लिएको निर्माण व्यवसायीले आफ्नो टिम प्रभावकारी रूपमा परिचालन गर्न नसक्दा समस्या आएको उनको तर्क छ। सडक निर्माणको समय अवधि सकिँदा समेत आयोजनाले आफ्नो क्षेत्रमा पर्ने विद्युतीय पोल सार्न सकेको छैन, जसका कारण निर्माण पक्षले काममा अवरोध भएको दावी गर्दै आइरहेको छ।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।